Up guys, welcome back to my channel, which is Yo!
छोरा के हार्नु लागेको?
भिडियो गर्न लागेको नि, किन?
अनि हामी पनि गर्नु पर्यो नि, सधैँ साथीहरूसँग मात्रै गर्ने हो र?
ल तपाईँ साँच्ची भने सब तपाईँ ल ल आउनु ल आउनु ल आउनु ल।
साँच्ची त हो नि।
Alright guys, today this is what we're doing. Mom is here finally. This is gonna be the first time ever in YouTube too. So I'm really, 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 really excited. So I hope you guys ready. अनि आमा तपाईँ रेडी हो?
रेडी बाबु।
आज चाहिँ म तपाईँलाई नेपाली ऱ्याप भिडियोहरू देखाउँछु होइन, अनि तपाईँलाई कस्तो लाग्छ भन्नु है त।
ल।
जस्तो लाग्छ त्यही बेला फ्याट फ्याट भनिहाल्नु है। आज चाहिँ हामी यो यामा बुद्ध भन्ने ऱ्यापर हो होइन। So alright guys, let's get started. I'm really excited. So let's go, let's go. हेर्नु, यामा बुद्ध फुटपाथ मेरो घर। उसले चाहिँ अब त्यो फुटपाथको बच्चाहरूको लागि त्यो बनाएको क्या, त्यो गीत त्यहाँबाट इन्सपायर भएर होइन।
हो।
बच्चा रहेछ त्यहाँ हेर्नु।
देख्दिन म भाग्य रेखा कलीलाई हातमा छाडी गयो एक्लै यहाँ तडपिएला तिम्रो आत्मा, तिम्रो आँखामा बस्ने थिए रम्ने थिए म तिम्रो काखमा, तर धन्न मेरो कर्म मर्म मात्र हेर्छ मेरो भागमा, साथमा राखेन किन हात यो थामेन किन अनाथ नै साँचेको थियो त रोएन मन किन जन्मदिन मन किन खाडलमा पुर्यौ ए आमा म निर्दोषलाई
यही हो यामा बुद्ध भने। हेर्नु त के खायो, चुरोट?
चुरोट।
चुरोट त खानु हुने बच्चालाई।
नहुने बाबु, त्यो त माया लाग्यो।
त्यही त।
आमाले जन्म दियो बच्चालाई होइन।
तपाईँ कस्तो लाग्यो माथि, कस्तो लाग्यो त्यो गीत?
त्यो राम्रो लाग्यो बाबु।
उसले बोलिरहेको छ होइन?
बोल्दा त्यो चुरोट खाए चाहिँ मलाई नराम्रो लाग्यो, कुलतमा फस्या मन पर्दैन।
तर चुरोट हो, त्यो खोज्ने अब बच्चालाई थाहा हुँदैन होइन फुटपाथको होइन, अनि अब के सिक्छ नि केही त नि होइन।
त्यही त हो, त्यही त। आमा बाउले त्यही भएर राम्रो राम्रो सिकाउनु पर्छ, राम्रो बोल्नुपर्छ, घरमा राम्रो सल्लाह गर्नुपर्छ।
हो, उता फुटपाथको नि घरै छैन, आमै छैन, अब आमाले नि भएको नि आमाले कहाँ पठाइदियो होला होइन, त्यो गरिबीले त नि माथि।
त्यही त, त्यही त हो। गरिब भए पनि आफूले कमाएर भए पनि आफ्नो छोरछोरीलाई सही बाटो हिँडाउने र दुःख गरेर बुझाउनु पर्छ।
सही हो। उसले चाहिँ त्यहीमा गीत बनायो क्या एकदम, कस्तोले चाहिँ सिद्धाउँदा है त गीतलाई,
अँ,
तापनि ज्वालामुखी फुटे झैँ पोल्छ मन तातो रातले, जिउँदो लासरी भएछु म तिम्रो रगतको श्रापले।
पैसा माग्नु गयो क्या।
बिचरा त्यो नि मान्छे हो त।
त्यही त, उसले त्यही भने क्या, म नि मान्छे बच्चा नि मान्छे नै हो होइन, किन हेला गर्छस् भने।
जन्म दिइसकेपछि राम्रो बाटो, सही बाटो हिँडाउनु पर्छ कि जन्मै दिनु हुँदैन र।
हो त्यही हो, त्यो उसले पनि त्यही भन्नु खोजिरहेको छ क्या,
हो, अब त्यो पनि मान्छे हो, हामी पनि मान्छे त हो नि।
अनाथ जस्तो हो नि, अनाथ
अब त्यसलाई पनि सही बाटो हिँडायो भने सही नै हुन्छ, गलत बाटो हिँडायो गलत हुन्छ।
हो।
सिरानीमा निन्द्रा मिठो लाग्दछ, न त मेरी आमा छिन् न त मेरा बाबु छन्, कुकुर मेरा साथी हुन् सधैँ मेरो साथ छन्, हेपिएको मानव हुँ खाते मेरो नाम छ, फालिएको फोहोर हुँ सडक हेर्ने
अँ, कस्तो है जिन्दगी,
है
काम छ, हेर पार्छु झुटोले
हाम्रो पनि जिन्दगी त्यस्तै त होइन।
त्यही त,
फोहोरभित्र खोजेर, कर्म मेरो खोटो छ कहाँ पाउँछु रोजेर, कर्म मेरो
आमाले जन्म दिइसकेपछि राम्रो वातावरण।
उसको अब आमा पनि छैन बाउ पनि छैन, को हो कहाँ हो हेर्न।
अभागी लक्ष्य मेरो हरायो, कसैको आश गर्दै थिएँ खाते पनि करायो, अब कहाँ जाउँ म फेरि कसको हात समाउन, आफ्नैले त छाडिदिए अरूसँग कस्तो नाता लाउँ म।
त्यही त,
अब स्म्याक खायो है, त्यही त नि हेर्न।
ऊ पनि मान्छे हो भन्नु।
हो नि,
स्माक खायो, चुरोट खायो होइन।
हो
त्यही भएर जन्म दिइसकेपछि अलि राम्रो
हो, उसको बाउ पनि थाहा छैन आमा पनि थाहा छैन कहाँ हो।
कि पाउँदै नपायो भने चाहिँ पाइसकेपछि दुःख गरेर स्याहार्नुपर्छ बच्चालाई।
त्यही त। ओके मम, यामा बुद्धको फुटपाथ मेरो घर भन्ने कस्तो लाग्यो तपाईँलाई?
मलाई सबै राम्रो त लाग्यो बाबु, त्यो बच्चाले चाहिँ त्यस्तो टिपेर त्यस्तो नराम्रो नराम्रो चिज खाँदा अलि दिक्क लाग्यो, रुनु मन लाग्यो।
अँ
मलाई आफ्नै बच्चाको फिल लाग्यो। त्यो आमा बाउले जन्म दिइसकेपछि छोराछोरीलाई सही बाटो हिँडाउनु पर्छ, आफूले दुःख गरेर भए पनि आफूले राम्रो वातावरण सिकाउनु पर्यो, पढाउनु पर्यो, ज्याला पानी आफूले दुःख जे गरेर भए पनि अनि त्यो छोरछोरीलाई पनि भन्नु पर्यो, बाबु मैले यस्तो दुःख गरेको थिएँ, यसरी तिमीलाई हुर्काएँ, तिमीलाई फुटपाथमा मैले जानी बनाइन भन्नु पर्यो, देखाउनु पर्यो।
त्यही त, त्यही त। हो।
अनि आमा बाउले यसरी स्याहारेको थिए भने बुढेसकालमा छोरा छोरीहरूले हेर्छन्।
सही हो। यो त ऱ्याप हो नि त, तपाईँलाई कस्तो ऱ्याप लाग्यो?
त्यही त।
राम्रो लाग्यो? यो त नेपाली ऱ्याप।
म त मुटुमा छोयो, आफ्नो छोरा छोरीको याद आयो।
हो र? है, तपाईँ सही भन्नुभयो। ल, साँच्ची भन्दाखेरि यमबुद्ध छ नि, ऊ मरिसक्यो, तर जसले बनाएको छ नि यो, उसले सुसाइड गर्यो क्या, आत्महत्या गरेर मऱ्यो होइन। यस्तो राम्रो बनाउने मान्छे है, भयो है।
त्यही।
तर तपाईँलाई मन पऱ्यो है ऱ्याप? मलाई त ऱ्याप मन पर्छ पर्दैन, तपाईँलाई थाहा थिएन?
मन पर्यो।
ए ल ल। Alright guys, there you guys have it. She loved it. And don't forget to subscribe to the channel and turn on the post notification too. If you guys want her to react to certain music, just let me know in the comment down below, and I'll see you guys in the next video. Subscribe गर्नु भनिदिनु त।
सब्सक्राइब गर ल।
ल, so we are out today. Peace. लास्टमा म जय नेपाल भन्छु क्या। ल, जय नेपाल है त, है त। Let's go.